गाह्रो भयो गाइस। हेलो गाइस, गाह्रो भयो नि त, मलाई त धेरै गाह्रो भयो। यहाँ हेर्न सक्नुहुन्छ मेरो टिकटक एकाउन्ट 10,000 फलोवर्स पुगेको आइडी स्क्याम गरिदियो के, ह्याक गरिदियो। धेरै गाह्रो भयो। खासमा के भयो भन्दाखेरि चाहिँ हिजो ठिक्क म राति चाहिँ मोबाइल हेरिरहेको थिएँ कि, मोबाइल हेरिरहेको थिएँ ठिक्क यसरी, अब मोबाइल हेरिरहेको थिएँ होइन, झ्याप्प टिकटकमा टिकटकै चलाइरहेको थिएँ मैले, टिकटक एकाउन्टमा टिकटक हेरिरहेको थिएँ, यसरी टिकटक हेरिरहेको थिएँ। झ्याप्प के भयो भन्दाखेरि एउटा मेसेज आयो कि हेलो भन्यो कि, खै नयाँ मान्छे जस्तो लाग्यो कि मलाई चाहिँ, मेरो अब फलोवर्सहरू अब त्यति धेरै नभयो नि छँदैछ कि होइन, त्यही भएर नयाँ मेसेज आयो को रहेछ भनेर हजुर हेलो, मैले पनि हेलो भनेँ होइन। अनि पछि के भन्यो भने चाहिँ हाई के गर्दै हुनुहुन्छ, एउटा काम छ तपाईँलाई, गर्नुहुन्छ त्यो काम भन्नुभयो होइन। के काम हो र भने मैले, आधा घन्टा काम गर्नुपर्छ, सोसल मिडिया आधा घन्टा काम गर्नुपर्छ, सक्छौ भन्यो। खै त्यस्तो सोसल मिडियामा त म त गर्दैन काम भने होइन। अनि एकचोटि ट्राई गरेर त हेर होइन, हामीले भनेको कुराहरू पहिला बुझ होइन, यदि गर्न मन छैन भने नगर भन्यो होइन। ठिक छ ओके भने होइन मैले। एकचोटि हाम्रो यो वाट्सएप नम्बर हो, वाट्सएपमा आऊ न, वाट्सएपमा कुरा गरौँ भने ओके ठिक छ एकछिन कुरा गरौँ न त भने मैले होइन। अनि के भयो भन्दाखेरि चाहिँ वाट्सएपमा गएँ, कुरा गरेँ, ठिक्क पठायो होइन, यही हो हाम्रो भन्यो होइन। ठिक्क यहाँ हेर्न सक्नुहुन्छ मेसेज भन्यो होइन। ठिक्क एउटा लिङ्क पठायो, लिङ्क पठाएर के भयो भन्दाखेरि चाहिँ ल यो लिङ्कमा हाम्रो सबै छ भन्यो होइन। म पनि हतारमा के भयो भन्दाखेरि चाहिँ हिजो अस्ति आफ्नै दाइभाइहरूलाई होइन यस्तो लिङ्क आयो भने यताउति भयो भने चाहिँ नगर्नु यताउति भन्ने मान्छे चाहिँ आज आफै चाहिँ त्यो स्क्यामको शिकार भए के, आफ्नै आइडीको हत्यारा भए के। खासमा चाहिँ लिङ्क पठायो, त्यो मान्छेले लिङ्क पठायो, लिङ्कमा झ्याप्प गयो म त होइन, झ्याप्प गयो। झ्याप्प गएपछि चाहिँ के भयो भन्दाखेरि फेरि त्यो मान्छेले केही देखिएन क्या लिङ्कमा चाहिँ। मैले क्लिक गरेँ लिङ्कमा, लिङ्कमा गएपछि चाहिँ झ्याप्प लिङ्कमा क्लिक गरेपछि चाहिँ केही देखिएन कि। फेरि त्यो मान्छेले मेसेज गर्यो होइन, तिम्रो टिकटक आइडी एकचोटि चेक गर त भन्यो होइन। त्यही छ मेसेज छ यहाँ होइन, तिम्रो टिकटक आइडी एकचोटि चेक गर त भन्यो। मैले ठिक्क टिकटक एकाउन्टमा गएँ, चेक गरेँ, टिकटक आइडी त खुल्दैन त। आमा, जब चेक गरेँ टिकटकै आइडी नखुल्ने के। टिकटक आइडी नखुलेपछि के भयो, किन मेरो आइडी त खुलिरहेको छैन र टिकटक एकाउन्ट त खुलिरहेको छैन, किन खुलिरहेको छैन भनेर त्यो मान्छेलाई मेसेज गरेँ वाट्सएपमा होइन। धेरै मेसेज गरेर रिप्लाई गर्यो, यदि तिम्रो टिकटक आइडी टिकटक एकाउन्ट चाहिन्छ भनेपछि मलाई चाहिँ 1 लाख यो एकाउन्टमा हालिदेऊ, तब मात्र तिम्रो एकाउन्ट फिर्ता गरिदिन्छु भन्यो। आम्मा, गाह्रो भयो धेरै, मतलब यस्तो भयो कि त्यो बेला होइन, पुरै आइडी नै यत्रो मेहनत, धेरै मेहनत गरेर बनाएको आइडी चाहिँ होइन, आइडी त होइन, धेरै मेहनत गरेर जे भयो भने भिडियोहरू बनाएको थिएँ धेरै, अब ठ्याक्क त्यहाँ त्यति धेरै फलोवर्सहरू पुगेको थियो, राम्रो भ्युज पनि राम्रै आउँथ्यो अहिले चाहिँ, त्यही भएर चाहिँ त्यति बनाएको आइडी पुरै ह्याक गरिदियो क्या ह्याकरले। एउटा क्लिक गर्दाखेरि, एउटा लिङ्क क्लिक गर्दाखेरि नै मेरो आइडी पुरै ह्याक गरिदियो कि ह्याकरले। फेरि अब त्यति पैसा छैन मसँग अहिले, होइन होइन हुन्न, मसँग पैसा छैन भन्यो नि त, होइन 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 हुन्न, यदि तिमीले पैसा दिएनौ भनेपछि हाम्रो एकाउन्टमा हाल्नु भएन भने तिम्रो आइडी पुरै ब्यान गरिदिन्छ, अहिले त ह्याक मात्र भएको हो, पछि ब्यान गरिदिन्छौ भन्यो होइन। मैले केही भनेन, मेसेज पनि गरिनँ त्यो मान्छेलाई। अनि आज पनि अब धेरै मान्छेको ऊबाट हेरिरहेको छु होइन, सर्च गरेर हेरिरहेको छु, पुरै आइडी नै देखिरहेको छैन। तपाईँहरू मेरो टिकटकमा फ्रेन्ड हुन्छ भने तपाईँहरू पनि एकछिन प्रकाश कार्की आइडीलाई सर्च गरेर हेरिदिनु न, पुरै ह्याकरले ह्याक गरिदियो नि त आइडी होइन। धेरै गाह्रो भयो, धेरै धेरै सोचियो। हिजो त राति निन्द्रा पनि लागेन कि, पुरै आँखा रसाएर होइन कस्तो भएको छ, निन्द्रा पनि लागेन। अनि तपाईँहरू चाहिँ खासमा त्यस्तो मेसेजहरू टिकटकमा होइन, अनि वाट्सएपमा, धेरै जसो वाट्सएपमा आउँछ, अनि टिकटकमा पनि आउन थालेछ कि आजभोलि। त्यही भएर चाहिँ तपाईँहरू पनि यदि त्यो मेसेजहरू आउँछ भनेपछि होइन रिप्लाई नगरिदिनु होला कि त्यस्तो मेसेजको। अनि जसले पनि लिङ्क पठाउँछ, यो खासमा चाहिँ कोड माग्छ, ल यो कोड दिनु न तपाईँको मोबाइलमा आएको छ भने त्यो कोड पनि नदिनु, लिङ्कमा पनि क्लिक नगर्नु होइन, योबाट बस्नु के होइन। खासमा चाहिँ मेरो आइडी गयो, ठिक छ, ओके। अब त मलाई त्यो त्यस्तो त्यो उमा चाहिँ मन छैन कि अब नयाँ आइडी बनाउन नि कस्तो पुरै लास्टै गाह्रो भइरहेछ कि, लास्टै गाह्रो भइरहेछ गाइस, के गर्ने अब। आइडी नि त्यस्तो गरिदियो ह्याकरले होइन। यस्तो स्क्याम गर्ने, फ्रड गर्ने ठगीहरू चाहिँ धेरै हाम्रै यहीँ नेपालको धेरैहरू छन् कि, धेरै मान्छे छन् कि हाम्रै नेपाली लुटिरहेछ कि त्यत्तिकै फटाहरूले अरू काम गर्नु नसकेर मान्छेहरूलाई लुटिरहेछ कि आइडीहरू ह्याक गरेर। यदि तपाईँहरूको आइडी चाहिन्छ भनेपछि यति यति पैसा मलाई पठाउनुहोस् अनि मात्र दिन्छु भनिराख्नु भएको छ कि त्यो मान्छेहरूले, त्यस्तो गरिरहेछ। त्यही भएर चाहिँ यसमा चाहिँ नफस्नु होला तपाईँहरू होइन। मेरो आइडी चाहिँ पुरै ह्याक गरिदियो के गाइज होइन, अब फिर्ता आउँदैन के। म पनि पुरै पश्चिमबाट थिएँ नि त, बब्बाल बब्बाल भिडियो नि बनाइरहेको थिएँ होइन, मेहनत नि हानिरहेको थिएँ, तर त्यो स्क्याम गरिदियो के, पुरै पुरै ह्याक गरिदियो गाइज, के गर्ने होइन, त्यस्तो भयो। तर ठिकै छ, केही छैन। तर तपाईँहरू चाहिँ बस्नु के, यो ठगी स्क्यामबाट चाहिँ तपाईँहरू बस्नु के। खासमा चाहिँ यस्तो यस्तो मेसेजबाट यहाँ हेर्न सक्नुहुन्छ तपाईँले मेसेजहरू, यस्तो यस्तो मेसेजबाट बस्नु के, त्यस्तो भयो। पहिले फेसबुक आइडीहरू पनि ह्याक भइरहेको थियो कि, तर अहिले चाहिँ टिकटक आइडी पनि धेरैको ह्याक भइरहेछ के। यस्तोबाट बस्नु के गाइज होइन, बस्नु। बस्नु होइन गाइज, के छ होइन। खासमा चाहिँ के भने नि, happy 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 April fool guys, happy April fool होइन। ल मैले चाहिँ तपाईँहरूसँग अप्रिल फुल बनाएँ यो सालको 2082 को होइन, 2025 को होइन, 2025 को चाहिँ अप्रिल फुल मैले यहीँ बनाएँ। हाम्रो युट्युब भ्युवर्सहरूलाई एकदमै राम्रो भयो होला, अप्रिल फुल बनाएँ। अनि मेरो यो आइडी ह्याक भएको पनि छैन, स्क्याम भएको पनि छैन, अनि यो ठगीले लगेको पनि छैन। किन भनेपछि म त्यस्तो हुन दिन्न, मलाई थाहा छ नि त यसको बारेमा। त्यही भएर धेरै जसो आइडीहरू, फेसबुक आइडी, टिकटक आइडी, वाट्सएपमा मेसेज आउने यस्तो यस्तो धेरै भइरहेछ कि, स्क्याम भइरहेछ नि त अहिले होइन। त्यही भएर योबाट बस्नु होला। खासमा चाहिँ अप्रिल फुल हो होइन। मेरो आइडी सर्चमा नआएको भनेको चाहिँ मैले डिएक्टिभेट गरेको हो। मैले चाह्यो भने अहिले ओपन गर्न सक्छु, तर अहिले गर्दैन, मैले भोलि गर्छु होइन। त्यही भएर माया छ सबैलाई मनदेखि, happy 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 April fool. म चाहिँ सिधै पश्चिमबाट है। नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। माया छ है गाइस, ल।